हामी एकल कविता वाचनमा सुरज राणालाई सुनिरहेका छौँ। इटहरी उहाँको घर, युएईमा बस्न थाल्नुभएको 4 वर्ष भयो। राम्रो कविता लेख्नुहुन्छ र आज हामी उहाँको कविता सुन्दै कुराकानी गरिरहेका छौँ। बाहिर 44 डिग्री, 42देखि 44 डिग्री बिचको तापक्रम छ। भित्र हामी एसीभित्र बसिरहेका छौँ। खाडीमा साह्रै गर्मी हुन्छ भन्छ। फिल्डमा गर्दा त गर्मी हुन्छ पनि होला, फिल्डमै काम गर्नुपर्नेहरूलाई, तर अधिकांश नेपाली श्रमिकहरू, मजदुरहरू अथवा काम गर्ने भनेर आउनुभएका जुनसुकै तहका मानिसहरू प्रायः जसो एसीभित्रै बस्नुहुन्छ। एसीभित्र नबसी बस्नु काम गर्न सजिलो पनि छैन, गाह्रो छ। एकदमै कम मान्छे मात्रै फिल्डमा सक्ने हुन्छन्, त्यो कोप गर्न सक्ने भइसकेपछि गइसकेका हुन्छन् र त्यसरी गर्नेहरूको फेरि कमाइ पनि त्यही अनुसारमा हुँदो रहेछ, होइन? जति बढी रिस्क मोल्यो उति धेरै कमाइ लिन सक्ने, होइन त सुरजजी? मैले यसरी बुझेँ।
हजुर, हो, एकदम सही हो, तपाईँको बुझाइ एकदम ठिक हो।
अब आफैले आएर देखेपछि अलिकति अनुभव पनि भयो। लगभग हामी अन्त्यतिर छौँ। अर्को एउटा कविता कुन सुनाउनुहुन्छ?
यो हजुर मुस्कुराउनुहोस् भन्ने अर्को मेरो कविता छ। सुरु गरौँ। हजुर। हजुर, हजुर मुस्कुराउनुहोस्। कविता सुरु गरेँ। हजुर मुस्कुराउनुहोस् ताकि हावाले बहनुको अर्थ थाहा पाओस्, नदीले बग्नुको कारण भेटाओस्। सम्झनुहोस् हजुरकै निम्ति भनेर वर्षातले धरतीको बदनमा मुर्चुङ्गा बजाउँछ। नीरव रातको बाल्कनीमा ताराहरू पिलपिलाउँछन्, हिमालको हृदयबाट रहरहरू चुहिएर ताल बन्दछ। विश्वास गर्नुहोस्, हजुरकै यात्रा असहज नहोस् भनेर हर दिन लेकाली गोरेटोमा तुसारो पुछिरहन्छ घाम। त्यसैले हजुर मुस्कुराउनुहोस् ताकि चराहरूलाई उड्नुको सार मिलोस्, ऋतुहरूलाई बदलिनुको उद्देश्य थाहा लागोस्। जो मानिसहरू छन् साथ छोडेर गइरहेका, झुटो बोलिरहेका या रिसाइरहेका, या त हजुरलाई परिस्थितिले टक्र्याइरहेको छ हैरानी, अथवा समय विशृङ्खल बनेर भत्किरहेको छ। जे छ जस्तो छ सबैलाई त्यस्तै रहन दिनुहोस्। हजुर बस मुस्कुराउनुहोस् ताकि जिन्दगीले जिन्दगीको मतलब थाहा पाउन सकोस्, यात्राले गतिको महत्ता पत्ता लगाउन सकोस्। तर हजुर नै मुस्कुराउनु भएन भने, तर हजुर नै मुस्कुराउनु भएन भने पहाडले कुहिरोको बुट्टे गलबन्दी बेरेर ढाँटिनुको के अर्थ? इन्द्रेणी बोकेर बगैँचामा पुतली फुरफुराउनुको के प्रायोजन? राति पोखरीमा जुन नाङ्गै नुहाउन आउनुको के तात्पर्य? यी पर्वत हिम श्रृङ्खलाहरूको अद्भुत दृश्यको के मूल्य? भरोसा गर्नुहोस्, हजुर नै मुस्कुराउनु भएन भने घामले दिनभरि अँध्यारो आँसु रोइरहनेछ। हजुर मुस्कुराउनुहोस् ताकि रङले रङ्गीन हुनुको सार्थकता भेटाओस्, जीवनमा रहरको अनुपम बुट्टाहरूले उत्सव मनाउन पाओस्। हजुर मुस्कुराउनुहोस्।
हजुर मुस्कुराउनु।